हौ घरकेले छाउनु पराल छैन नि गाई सानो दिन्छन् मानो, त्यही हो, त्यही छ।
घरकेले छाउनु पराल खर छैन नि झिङ्गटे। त्यही हो मानो, मानोले मानो दिन्छ, गाईले गाईले दिन्छ, गाईले पाथी दिन्छ, पाथीले पाथी दिन्छ, ए घरके पाथी दिन्छ, अलि धेरैले अझै धेरै दिन्छ, अझै धेरै अलिकति दिन्छ, यतिले हो यति दिन्छ।
पाथी गाईले पाथी दिन्छ, पतिले पाथी दिन्छ, पाथीले अलि धेरै पाथी दिन्छ। ए
घरकेले छाउनु।
चाउनु।
घाँटीमा पासो लाग्ने वाहन मरेर बल्ल माया जचाउन सकिन्छ कि केटीहरूलाई। आफूले के गर्छन् टक्क म तिमीलाई माया गर्छु भने चाहिँ हामीलाई यतिसम्म विश्वास रहन्छ कि। हिजो चाहिँ भिडियो नआउनु कारण चाहिँ त्यो यो भिडियोमा चाहिँ हल्का अलिअलि त्यो बाबुको अलिअलि त्यो बुङ्गे भएको त्यो हल्का थियो कि, अन्त खिचेर यसो राखिदिएको, अनि धन च्यानल नै डिलिट भएको थिएन नि, त्यही भएर चाहिँ जस्ट जनतन गरेर काटकुट पारेर जे जे छ जस्तो छ बोलेको यताउता घुम्न गएको मात्र राखेको छु, अरू चाहिँ त्यस्तो केही राखेको छैन। यो भिडियो चाहिँ खासै मजा आउला नआउला त्यही पनि हेरेर I hope अब इन्जोय गर्नु है त। आइसक्यो कस्तो भ्लगै स्टार्ट गर्नु लागेको थियो। खोल न बोतल खोल,
ल ल म पैसा दिएर आउँछु।
अनि पैसा हालिदिउँ नि त, यहाँ खोलेर रेडी भयो नि त, म हाल्छु आफै, अनि जाऊ खोलिदिनु पो भएर। ल हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. र अघि नै चाहिँ अर्को भ्लगमा चाहिँ भनेको थिएँ नि हामी जाँदैछौँ भनेर मामा भान्जा। यी बिहान चाहिँ अब यो चिया बाइकको चिया जस्तै सुरुवात हुन्छ। टक्क यसलाई चाहिँ नपोखिकन है, नपोखिकन बाबु, फेरि थाहा छैन कति हो प्राइस। अब भोलि पनि छ फेरि स्पेसल कुरा, भोलि पनि अब बाइक त उहाँ त पार्नै पर्यो, भोलि त अझै स्पेसल कार्यक्रमहरू पनि भन्थ्यो नि त, कार्यक्रमहरू पनि छ हाम्रो स्कुलतिर चाहिँ। फेरि चाहिँ यहाँबाट चाहिँ हामी निक्लिनु पर्ने हुन्छ। आजको राइड चाहिँ हाम्रो यो उहाँ सुसाइड पोइन्ट, अब कामै छैन, अब के भन्छ नि कामै छैन, त्यही भएर चाहिँ सुसाइड पोइन्टसम्म जाऊँ न त भन्ने कुरा भए। जोर्तेको ठाउँ त मेरो लागि त बहुत अनलकी हो यार। त्यहाँ मेरो दुईचोटि मेरो इन्जिन गएको कि त्यहाँ एउटा स्कुटीको बाइक चाहिँ अस्ति भर्खर त्यहाँ धकेलेको भन्थ्यो नि त, दुईचोटिसम्म मेरो त्यहाँ बहुत ब्याड लक ठाउँ हो।
जाम छिटो यार।
आज त्यस्तो केही नहोस्। अहिले चाहिँ यहीँ राखिदियौँ हामीले बाइक चाहिँ, यहीँ लिएर आएको माथि नै। पहिला पहिला पनि आउँथ्यो, पहिला पहिला चाहिँ उता काँडा लगाइदिएको थियो कि, अहिले चाहिँ चाबी छ त्यो गायब हानिदिएको। अनि एक चाबी गायब के बोलेँ म यार, भन्नाले माथि नै ल्याइदिएको भनौँ न, अब माथि नै ल्याइदिए हो। अनि आज मान्छे पनि रहेछन् यहाँ, तिजको भएर क्या यहाँ खासै मान्छे चाहिँ आउँथेनन् कि, त्यही दुई चारजना केटाकेटीहरू आउँथ्यो। अनि मैले तल नजर लगाइरहेको, किनकि अस्ति हामीले तलबाट भगाएको, भगाउँदा नि आफै बिचरा दौडेर त्यो लाज सरम मानेर के बोलिरहेको म नर्भस भयो कि आज। हामी यस्तो तरिकाले तलतिर जाँदै लहौँ, शीतलतिर गएर बस्ने केही ल्याएन आज फेरि यार, हामीले केही पनि ल्याएन, जस्ट यस्तैको घुमौँ शीतल ठाउँमा बसौँ भनेर आएको हामी चाहिँ। यहाँ चाहिँ हाम्रो यस्तो छ अँ के शीतल यता त आयो नि, यो सल्लाहहरूले गर्दा शीतल गनाउँछ कि।
कति गर्ने छ यार
यसो शीतल खाना हामी त बाइकबाट आएर पुरा त्यसले भ्याएर आउँछौँ हामी शीतल ठाउँमा बस्नु। अझ हग्नु त हामी कहाँ थाइल्यान्ड नै पुग्ने हो कि होइन, कि भुइँ भुइँ हेऱ्यो कि खस्यो हेर
मोबाइल के?
ए भुइँमा हेरेको कि जस्तो लागिरह्यो मलाई त, मैले पनि हेरिरहेको भुइँमा के हेरेको तर आफैलाई थाहा आएन। यो चाहिँ पुरै रानी महल जाने बाटो। यहाँबाट गइरहेको, यहाँ कता गयो यहाँ यता हेलो यो त धुवा पुताउने लाइटर छ नि हामीसँग यार। यहीँबाट गयो क्या। भिर र पहिरो खोलाको बाटो नभन्नु
नमान्नु डरै डर, हौ भिड र पहिरो खोलाको बाटो नमान्नु डरै डर, हौ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, हौ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, घरकेले छाउनु पराल नखर छैन नि झिङ्गटे, हौ घरकेले छाउनु पराल नखर छैन नि झिङ्गटे।
भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, ले छाउनु पराल खर छैन नि झिङ्गटे, घरकेले छाउनु पराल खर छैन नि झिङ्गटे।
ए गाई सानो दिन्छन् मानो, त्यही हो, त्यही छ।
त्यही हो मानो, मानोले मानो दिन्छ, गाईले गाईले दिन्छ, गाईले पाथी दिन्छ, पाथीले पाथी दिन्छ, ए घरके पाथी दिन्छ, अलि धेरैले अझै धेरै दिन्छ, अझै धेरै अलिकति दिन्छ, यतिले हो यति दिन्छ।
पाथी गाईले पाथी दिन्छ, पतिले पाथी दिन्छ, पाथीले अलि धेरै पाथी दिन्छ। ए
घरकेले छाउनी पराल खर छैन नि झिङ्गट,
चाउनु पराल नखर छैन नि झिङ्गटे, हौ घरकेले छाउनु पराल
ए घरकेले छाउ पानी खायो।
पानी खायो झरेको कुलामा कमिलाले टोकिदियो खुट्टामा लै लै लै।
पानी खान झरेको कुलामा कमिलाले टक्दियो खुट्टामा लोइ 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 डन ओइ माछा कोहीलाई।
ल त्यही हो, अब चाहिँ हामी यस्तो रमाइलो गरेर 4-5 घन्टा चाहिँ बस्यो। अब चाहिँ यहाँबाट चाहिँ हामी निक्लिनु लाग्यो, किनकि बेर पनि भइसक्यो। अनि यस्तो बबाल भ्यू देखेछ पछाडिको होइन। अनि के हो खास देखाइदेऊ त यस्तो यहाँ बसेर यस्तो हो कि भान्जी खास यो गर्नुपर्ने होइन, यस्तोवाला जिम के होइन, सिधै गयो मन्टै सिधै जाने के, मन्टाको नक्सै बिग्रियोस् न होइन। यो वाला के नेपालीको छोरो, ए यो चाक त यस्तै भयो क्या, ए यस्तो वाला देखाइदियो नि त, नेपालीको छोरो भयो यार।
तिमीलाई देखाएन भान्जा यार।
ल त्यही त, अब काली गण्डकी हाम्रो यहाँबाट चाहिँ कहाँ जान्छ मलाई पनि थाहा रेडी, यता रेडी, यता चाहिँ रानी महल।
रिडी रानी महल
यो खास पानी यता गइरह कि यता गइरह
तल झरिरहनमा
होइन यार, यताबाट आउँछ भन्छ नि त, मर्दिन जस्तो लाग्यो मलाई भान्जी यार, किन त अब तिमीलाई पिटे भयो नि त। त्यस्तो चाहिँ गर्नुहुन्न है कुनै, यहाँ त म बोल्छु एकछिन जाऊँ। त्यस्तो चाहिँ कहिले पनि गर्नुहुन्न कि मान्छे कति मायामा मर्छन् होइन, माया जाल मोहमा मर्छन् नि त, त्यस्तो चाहिँ नाटक कहिले पनि नगर्नु होला। किनकि केटा मान्छेले बहुत माया गर्छ कि, तर केटी मान्छे कसले पनि देखिन्न कि, उनीहरूलाई पच्दैन कि। किन भन्नु नि त, केटा मान्छेले केटी मान्छेलाई देखाउनु हात काटेर देखाउँछ कि, हेर म तिम्रो लागि माया गर्छु भनेर विश्वास दिलाउँछ कि। केटी मान्छेले के गर्छ, मेरो सानो म तिमीलाई धेरै माया गर्छु भनेपछि यति भनेपछि पुगिन्छ, यति भनेपछि पुग्छ कि होइन।
केटाहरू फिस्लिहाल्छ। त्यसमा चाहिँ केटाहरूको गल्ती
म बोल्नु म बोल्छु, म सिकाउँछु कि यति भनेपछि पुग्यो कि केटा मान्छेलाई विश्वास रहन्छ कि मलाई यसले माया गर्छ भनेर।
अझ एकचोटि अझ त्यो सानो नै क्या बेबी
यो वाला त भ्याइयो कि, ए मलाई चाहिँ माया हामीले कति गरेर देखाउनुपर्छ माया, कति कति गरेर देखाउनुपर्छ कि होइन। ए के गरेर हाम फालेर हुन्छ कि भाइ मरेर हुन्छ कि घाँटीमा पासो लाग्ने वाहन मरेर बल्ल माया जचाउन सकिन्छ कि केटीहरूलाई। आफूले के गर्छन् टक्क म तिमीलाई माया गर्छु भने चाहिँ हामीलाई यतिसम्म विश्वास रहन्छ कि।
हो पारा।
त्यही भएर केटी मान्छे धेरै मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन कि। यस ल अब चाहिँ धेरै कुरा नगरौँ, अब चाहिँ यहाँको भ्यू हेरेर बाई बाई गर्दै जानुपर्ने हुन्छ। बाई जानेको तपाईँको आँखा के
करेला नि मिसाउने हो र? तिन बेला धोइदिएको।
कति हगेको त नि, ए आमा यत्रो लगभग कत्रो यत्रो।
मावलाबाट आउने बेलामा यहाँ आएपछि।
सो अहिले चाहिँ राति भइसक्यो नि, म चाहिँ अहिले सुत्न लागिसकेको, 12 कति बज्यो, मेरो त टाइम टेबल तपाईँलाई थाहा नै छ होला। अनि जे होस् अहिले चाहिँ म गुड नाइट दिन्छु, अब म तपाईँहरूसँग भोलि बिहान भेट्छु है त। र अर्को दिनको सुरुवात भइसकेको छ र अहिले चाहिँ म नुहाइ धुवाइ कार्यक्रम गर्न गइरहेको छु, किनकि यो कपाल ओभरै चिलाए जस्तो भयो क्या, चिला भन्दा पनि चिलाएकै छ कि यो, किनकि यो 1.5 लाख भयो नि त, यसको लागि त नुहाउनै पर्छ, धेरै चोटि छ दिनौँ नुहाउनु पर्छ। त म चाहिँ एक दिन ग्याप गरेर नुहाउँछु। अनि यस्तो भयो कपाल पनि। ल यो बाइक चाहिँ यता छ, तर बाइकमा चाहिँ अझ यस्तो तेल टिकाउ भयो नि होइन, यति हिँड्यो अस्ति यति हिँड्यो, उहाँ चाहिँ मैले 500को बुटो राखेर आएको थिएँ। अनि अहिले चाहिँ यहाँ पाल्पा जस्तो कति हिँड्यो नि त, अनि अझैसम्म छ त तेल त। यस्तो नगरिदियो नि बाइक भन्दा पनि भएन, अब जे होस् राम्रो हो तेल नखाएको। अनि त्यही हो। ल अब चाहिँ नुहाइधुवाइ गर्छु। र आज चाहिँ हाम्रो उता माथि के हो, माता सादर बजाउने केही छैन आज, मासतिर केही छ। अनि त्यही हो, अब चाहिँ म चाहिँ अब नुहाइधुवाइ गर्छु अनि फ्रेस भएर चाहिँ टाउको मात्र नुहाउने नुहाउनु त। अनि अब आजको रमाइलो चाहिँ कहाँ के हुन्छ त्यो चाहिँ अर्को भ्लगमा थाहा भइहाल्नेछ। यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस्त ए यार अलिक कालो कालो देखाएको जस्तो लाग्यो। हस्त बाई बाई।